रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
कुनै विद्वानले भनेका छन्, तपाई हजारवटा असल काम गर्नुहोस्, कुनै मतलब हुँदैन यहाँ। यो दुनियाँ त तपाईको केवल एक गल्तीको प्रतीक्षामा छ। हरेक मानिसका सबल एवं दुर्लभ पक्ष हुन्छन्। एउटा गल्ती गरेको न हो उसले सुध्रिन दिनुपर्छ वा माफ गरिदिनुपर्छ भन्ने भाव समेत हराउँछ। बलेको आगो ताप्नु दुनियाँको रीत नै हो। त्यस्तै मानिसलाई आफूले प्रगति गर्न नसकेकोमा भन्दा पनि अरूले प्रगति गरेकोमा डाहा हुन्छ। मानिस आफ्नो जिन्दगीसँग अरूको जिन्दगी दाँजेर बाँचिरहेको हुन्छ। अरू जस्तो हुन खोज्ने मानिस न अरू जस्तो हुन्छ न आफू जस्तै रहन्छ। अरूको पछि लाग्ने मानिस कहिल्यै अघि लाग्न सक्दैन। जब आफूले केही गर्न सक्दैन तब ऊ अरूको कुरा काटेर आफ्नो तुष्टि मेटाउन खोज्छ। जीवनको कुनै मोडमा कुनै मानिसलाई कसैले कुनै सहयोग गरेको छ भने उसले बारम्बार भन्छ कि त्यसलाई मैले के के गरिदिएको छु, के के मैले नगरेको भए त्यो आज कहाँ त्यहाँ पुग्न सक्थ्यो। आफू जहाँको तहीँ हुन्छ, तर अर्कोलाई धुरी चढाएको आफूले नै हो भनेर गफ छाट्नेहरूको समाजमा कुनै कमी छैन। सफल हुनेले धेर थोर सहायता अवश्य लियो होला, तर जीवनका अनगिन्ती मोडमा उसले कति हन्डर खाएर चुचुरो चुम्यो भन्ने कुरा उसलाई मात्रै थाहा हुन्छ। जब उचाइ छुन्छ, दुनियाँले उसको बीचको कष्टप्रद यात्रा बिर्सिदिन्छ। अरूकी छोरी पहिला गए, अरूका छोरा बिग्रिए, कसैका श्रीमती वा श्रीमान अरूसँग लागेको थाहा पाए त झन् खेदो नै खन्छन्। आफ्ना सन्तानले राम्रो अङ्क ल्याएर पास गरेको भए वा केही प्राप्त गरे अर्कोलाई चाहिँ तपाईकोले चाहिँ कस्तो गर्यो कुन्नी भनेर कुरा खोतलिरहन्छन्। हिजो आज त झन् फेसबुकमा अनेक क्रियाकलापका खबर तथा तस्बिर हालेर रबाब देखाउनेहरूको लहर नै चलेको छ। जोडीसँगै सुतेको र पाइखाना गएको तस्बिर बाहेक मानिसले फेसबुकमा हाल्न बाँकी केही छैन होला। अरूको कमजोरी समाएर अरूलाई निचा देखाएर हाँस्नु पनि दुनियाँको स्वभाव हो। अरूको कुरा काट्न पाए धेरैलाई खुब मज्जा लाग्छ। अरूको आङको जुम्रा निहाल्न थाल्दा आफ्नो आङ भैँसीले कुल्चिसकेको धेरैलाई थाहा हुँदैन। अरूले कमाएको देखे पनि डाहा हुन्छ, खर्च गरेको देखे पनि डाहा हुन्छ। हुँदा हुँदा छिमेकीले कति मेहनतले घर बनाएको हुन्छ, फ्याक्ट भन्न भ्याइहाल्छ, के खाले घर बनाएको होला, के रङ लगाएको होला। अर्कोले कति मन परेर बनाएको हुन्छ। केही न केही बिङ्गा लगाएरै छोड्छ मान्छे, केही न केही खोट देखाएरै छोड्छ यो समाज। त्यस्तै कसैले कति कमाउँछ भनेर पनि मानिसहरू खुब चासो राख्छन्। आफ्नो श्रीमानको राम्रो पद वा कमाइ छ भने रबाफ र फुर्ती देखाउने प्रतियोगिता नै हुन्छ। नयाँ जोडेको सुन वा लगाएको नयाँ लुगा लगाउँदा ओहो कहिले किनेको भनेर कसैले सोधिदिएन भने कम सकसक हुँदैन। अनेक बहाना बनाएर भए पनि आफै कुरा झिकी झिकी इतिश्री सुनाएरै छोड्छन् मानिस। त्यस्तै कुनै केटा वा केटी त झन् सँगै हिँडेको देख्नै भएन, भरे नै भागी पो हाल्छन् कि झैँ कुरा काट्न सुरु हुन्छ। को कहाँ कोसँग के काम परेर हिँडेको हुन्छ, आफू घरमा पुग्नुभन्दा पहिले नै दुनियाँले घरमा कुरा पुर्याइसकेका हुन्छन्। अर्काको चियो चर्चा गर्ने र खेदो खन्न नपाए त दुनियाँलाई खाएको पनि पच्दैन। लामो समयदेखि बिहानै काममा हिँड्यो भने पनि होइन जहिल्यै बिहान कहाँ जान्छ यो भन्छन्। दिउँसै घर आउन थाल्यो भने पनि यसको काम नै छैन कि क्या हो, दिउँसै घर आउँछ त भन्छन्। रात परेपछि मात्रै आए पनि होइन रात नै नपारी किन आउँदैन, कहाँ चाहिँ जान्छ यो भनेर कुरा काट्न थालिहाल्छन्। कसले कति बेला के के गरिदिनु पर्ने हो कुनै नियम छैन, तर चोर आँखाले सबैलाई दुनियाँले हेरिराखेकै हुन्छ, कुरा काटेकै हुन्छ। ओशोले भनेका छन्, केही गरे पनि अरूले कुरा काट्छन्, केही नगरे पनि अरूले कुरा काट्छन्। त्यसैले केही नगरी कुरा काट्न दिनुभन्दा केही गरेरै कुरा काट्न दिएको राम्रो।